यो देशमा महिला राष्ट्रपति भइसक्नु भएको छ। वुमन इम्पावरमेन्टको आज कुराकानी गर्नेछौँ। कार्यक्रम how to make नेपालमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रममा तपाईँको साथमा म एनके शरद उपस्थित भइसकेको छु। हरेक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म माउन्टेन टेलिभिजन एचडीमा यो कार्यक्रम आउने गर्दछ। यो समाजमा योगदान दिनुहुने विभिन्न सेक्टरका व्यक्तित्वहरू जसले यो देश बन्नुपर्छ, यो देशको अर्थतन्त्र बलियो हुनुपर्छ भनेर दिनरात मेहनत गरिरहनु भएको छ। हो, त्यस्ता व्यक्तित्व यस कार्यक्रममा लिएर आउनेछौँ र हामी कुराकानी गर्नेछौँ नीति निर्माणमा कहाँ समस्या छ त, अझ हामीले राम्रो नीति निर्माण बनाउन सक्यौँ भने यो देशको विकास धेरै गर्न सक्छौँ। यस्तै विषयमा छलफल गर्नेछौँ। एउटा महिला जो एउटा घरबाट निस्केर, एउटा परिवारबाट निस्केर फिलिपिन्स जस्तो देशमा गएर डाक्टर पढ्छिन्, उनी कपाल प्रत्यारोपण सम्बन्धी डाक्टर भएर नेपाल फर्किन्छिन्, उनी छाला सम्बन्धी सर्जन भएर नेपाल फर्किन्छिन्, यो देश बनाउनु पर्छ भनेर। पक्कै पनि आज हामी त्यही विषयमा कुराकानी गर्दैछौँ। यदि तपाईँ हेल्दी हुनु भएन भने तपाईँले यो देश बनाउन सक्नुहुन्न, तपाईँ स्वस्थ हुनु भएन भने यो देश बनाउन सक्नुहुन्न। तपाईँ मेन्टली फिजिकली हेल्दी हुनुपर्छ। हो, र अलिकति कुराकानी गर्छौँ। एउटा महिलाले चाह्यो भने असम्भव केही पनि छैन, सबै कुरा सम्भव छ भन्ने एउटा उदाहरण आजको कार्यक्रममा तपाईँहरू माझमा पेश गर्न चाहन्छु, प्रस्तुत गर्न चाहन्छु। आज हामी माझमा हुनुहुन्छ 2012मा फिलिपिन्समा गएर डाक्टर पढेर आउनुभएको, उहाँ स्पेसल कपाल रोप्ने सम्बन्धी डाक्टर हुनुहुन्छ, त्यस्तै छाला सम्बन्धी विज्ञ डाक्टर हुनुहुन्छ। छाला चौरी परिरहेछ, विभिन्न किसिमका सर्जरीहरू उहाँले गर्नुहुन्छ। उहाँसँगको विशेष कुराकानी आज कार्यक्रममा देखाउनेछौँ। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु डाक्टर ईशा पौडेल कोइरालालाई। कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
नेपालमा धेरै मान्छेहरूको आजको दिनमा कपाल छैन र धेरैवटा कम्पनीहरू कपाल रोपिदिन्छु भनेर, प्रत्यारोपण गरिदिन्छु भनेर खोलिरहेको छन्। के फरक छ तपाईँको र अरूको कम्पनीहरू बिचमा?
कपाल रोप्ने प्रक्रिया चाहिँ मेरो विचारले डक्टरहरू बाहेक अरू कसैले गर्न मिल्ने प्रक्रिया चाहिँ होइन, किनभने त्यसको लागि लामो एजुकेसन, लामो ट्रेनिङको जरुरी हुन्छ होइन। जसले चाहिँ ट्रेन्ड हुन्छ उही मान्छेहरू मात्रै लाइसेन्स्ड हुन्छ यो सबै सर्जरी गर्नको निम्ति। त्यसैले अरूले गर्न मिल्ने जस्तो नेपालमा हालसम्म चाहिँ अरू कसैले गरेको चाहिँ छैन, डक्टरले नै गरिरहेको छ र डक्टरले नै गरेको खण्डमा चाहिँ रिजल्टहरूमा प्रब्लम हुने त्यस्तो चाहिँ केही पनि समस्या आउँदैन।
नेपालको धेरै ब्युटी पार्लरहरूले चाहिँ तपाईँको कपालमा यो क्रिम लगाउनुहोस्, तपाईँको कपालमा यो तेल लगाउनुहोस्, तपाईँको कपाल पलाउँछ भनेर एउटा भ्रम फैलाइरहेको छन्। के उहाँहरू विज्ञ भएर त्यो खालको भ्रम फैलाइरहेको हो? एज अ डक्टर तपाईँ के सजेस्ट गर्नुहुन्छ यो कुरामा?
एज अ डक्टर चाहिँ म के भन्छु भने यो कुनै पनि कुरामा आफ्नो एक्सपर्टिज हुन्छ होइन। अब ब्युटिसियनहरूको आफ्नो एक्सपर्टिज होला, उहाँहरूले पनि कति कुराहरू चाहिँ आफ्नो एक्सपिरियन्सबाट अथवा ऊबाट थाहा, सानोतिनो ट्रेनिङबाट थाहा पाउनु भएको होला। तर यो लगाउने कुरामा, औषधिको कुरामा या ट्रिटमेन्ट गर्ने खालका कुराहरूमा चाहिँ उहाँहरूको नलेजले चाहिँ सफिसियन्ट हुँदैन। त्यसै कारणले उहाँहरूले जे दिनुहुन्छ त्यो कुराले चाहिँ राम्रो रिजल्ट आउँछ भन्ने कुरा चाहिँ क्लेम गर्न सकिँदैन होइन। तर अब कारण कपाल झरेको कारण के के कारणले हुनसक्छ, कुन कुन ब्लड टेस्टहरू रेलिभेन्ट हुन्छन्, ब्लड टेस्ट गर्नुपर्छ कि पर्दैन होइन, अब कस्तो खालको रोग हो, यो रोगै पनि हो कि साधारण हेयरफल हो भन्ने खालको कुराहरू डिफ्रेन्सिएट गर्न त डर्माटोलोजिस्टले जतिको राम्रो चाहिँ ब्युटिसियन्सहरूले त्यो मामलामा चाहिँ सक्नुहुन्न होला। सायद उहाँहरूको एक्सपर्टिज अरू नै कुरामा चाहिँ हुनसक्छ, कपाल स्ट्रेटनिङ गर्नेहरू राम्रो गर्नुहुन्छ होला उहाँहरूले होइन, तर सबै कुरामा चाहिँ उहाँहरूको त्यो सबै नलेज नहुने भएको हुनाले करेक्ट नहुन सक्छ।
ओके, नेपालमा आइरहेका विभिन्न खालका तेलहरू छन्। एउटा उदाहरण दिन पनि चाहन्छु, श्रीकेश तेल। यस्ता किसिमको तेलहरू लगाउँदाखेरि कपाल पलाउँछ, नआएको मान्छेको कपाल आउँछ भन्ने एउटा जुन भ्रम छ, अन्धविश्वास छ, के सत्य हो? एज अ डक्टर के सजेस्ट गर्नुहुन्छ?
अब यस्तो लिटरेचर अथवा एभिडेन्सले भनेअनुसार कुनै पनि तेलले कपाललाई चाहिँ उमार्ने खालको चाहिँ चेन्जेस ल्याउन सक्दैन होइन।
ओके।
अब स्पेसली यो जेनेटिक खालको हेयर लसमा चाहिँ उम्रिन्छ भन्ने जुन क्लेम गरिरहेको हुन्छ विभिन्न कम्पनीहरूले, त्यो चाहिँ हुन पोसिबलै छैन। किनभने हामीले कस्तो खालको मेडिसिनहरू गर्दा, खाने दबाईहरू गर्दाखेरि त उम्रिनलाई गाह्रो हुन्छ र कपाल प्रत्यारोपण गर्नुपर्ने अवस्था हुन्छ भने यो श्रीकेश तेल या अरू कुनै तेलले चाहिँ यो जेनेटिक हेयर लसको ट्रिटमेन्ट डेफिनेटली पनि हुँदैन होइन। तर अब यो चाहिँ सबै कन्सेप्ट हो अथवा रङ कुराहरू पनि फैलिरहेको हो। जेनेटिक एलोपेसिया या जेनेटिक हेयर लसको ट्रिटमेन्ट हुन्छ भन्ने कुरा चाहिँ रङ हो। अब त्यसले के चाहिँ गर्न सक्छ भने कपालमा अलिकति मोइस्चर जुन हुन्छ नि, कपाललाई चाहिँ साइनी बनाउनलाई, अलिकति टल्किनको लागि, जुन नरमताको लागि, जुन हाम्रो ओइलिनेसको लागि चाहिने हुन्छ, त्यसले चाहिँ त्यो प्रोभाइड गर्न चाहिँ सक्ला। तर कपाल उमार्ने भन्ने चाहिँ पोसिबल देखिँदैन एभिडेन्सकोबाट चाहिँ।
ओके, वर्ल्डको कुन कन्ट्रीमा चाहिँ धेरै मान्छेहरूको कपाल झर्ने खालको ट्रेन्ड छ? र तपाईँ त फिलिपिन्समा पनि पढेर आउनुभयो, फिलिपिन्स र नेपालको कपालहरूमा के फरक छ? जुन नेपालको मान्छेहरूको खानपिनको आधारमा कपाल झर्ने हुन्छ कि अथवा अन्य कारणले गर्दा झर्ने हुन्छ, यसको बारेमा अलिकति क्लियर गरिदिनुहोस् न।
यो चाहिँ अब झर्ने कारणहरू धेरै हुन सक्छन्। कपाल झर्ने मात्रै चाहिँ हजुरलाई यति सिम्पल कज कि अब स्ट्रेस छ, हामीलाई चाहिँ मेन्टली स्ट्रेस भएको छ, निन्द्रा राम्ररी पुगेको छैन भने पनि कपाल झर्न सक्छ होइन।
Okay okay
हजुरको कपाल झर्ने कारण अरू कारणहरूमा हर्मोनल कज हुनसक्छ, हर्मोनको कारणले केही गडबडी भएको छ भने कतिजनालाई दबाईहरू लिनुपर्छ, क्यान्सर रिलेटेड दबाईहरूले कपाल पुरै झारिदिने हुन्छ होइन। अब त्यस्तै गरेर आफूलाई न्युट्रिसनको कमीहरू भएको छ भने कपाल झर्छ। तर त्यसरी झर्ने कपाललाई चाहिँ हामीले डायग्नोसिस डिफ्रेन्ट भन्छौँ, त्यसलाई चाहिँ हामीले टिलोजिन इफ्लुभियम भन्छौँ, जुन त्यसरी झरेको कपाल चाहिँ उम्रेर आउँछ फेरि आफै। उम्रिन टाइम लाग्न सक्छ, के कारणले झरेको छ, कुन खालको बिमारी छ। अब जस्तै कोभिडले पनि झरिराखेको हुन्छ, डेङ्गीले पनि झरिराखेको हुन्छ होइन।
okay
तर त्यसरी उम्रेर जुन मेटाबोलिजमको गडबड भएर भइरहेको हेयर लसहरू हुन्छ, त्यसरी उम्रिनको लागि 6 महिना लाग्न पनि सक्छ, 1 वर्ष लाग्न पनि सक्छ। हाम्रो प्रेग्नेन्सी पछि, डेलिभरी पछिको टाइममा भएको हेयर लसलाई त्यस्तै 1 वर्ष जस्तो लाग्न पनि सक्छ भने जेनेटिक नै हेयर लस चाहिँ अरू कुनै कारणले हुँदैन, यो जिनको कारणले, वंशको कारणले हुने भएको हुनाले यसलाई चाहिँ हेयर लस आफै हेयर ग्रोथ भएर आउने भन्ने हुँदैन। सो यो जेनेटिक कारण भएको हुनाले विभिन्न देशमा, विभिन्न ठाउँहरूमा, हाम्रो यो भूगोलको डिफ्रेन्ट पार्टहरूमा चाहिँ जिन कुन ठाउँबाट आएको छ त्यो अनुसारको चाहिँ जेनेटिक ट्रेट अनुसारको हेयर लस प्याटर्नहरू हुन्छ।
ओके, वर्ल्डमा सबभन्दा धेरै कपाल झर्ने कन्ट्री चाहिँ कुन हो? कहाँ कहाँ मान्छेको धेरै कपाल झर्छ? तपाईँको एक्सपिरियन्सले के भन्छ?
यो जुन तालुपनाकै कुरा गर्ने हो भने त हाम्रो एसियन कन्ट्रीहरूमा धेरैको देखिएको छ होइन।
यो घामको कारणले पनि हुन्छ?
घामको कारणले झर्ने कपाल चाहिँ हजुरको यो हाम्रो जेनेटिक हेयर लससँग रिलेटेड हुँदैन।
ओके
घामको कारणले पनि युभी लाइटको एक्सपोजरले पनि हाम्रो कपालको लस चाहिँ हुनसक्छ, हेयर लस चाहिँ हुनसक्छ, पोल्युसनको एक्सपोजर, युभी लाइटको एक्सपोजरले हुनसक्छ। तर त्यसरी झरेको कपाल चाहिँ फेरि मैले भने जस्तै घाममा एक्सपोज भएन भने केही समयमा कपालको केयर राम्ररी पुगेको खण्डमा फेरि उम्रेर आउन सक्ने सम्भावना हुन्छ।
ओके, नेपालको केसमा एउटा गरिब मान्छेले कपाल रोप्छु भने नि सम्भव छ कि छैन? र एउटा कपाल रोप्न प्रत्यारोपण गर्नको लागि कति रुपियाँदेखि कति रुपियाँसम्म चार्ज लाग्छ? र तपाईँको तालु भएको ठाउँमा कपाल टोटल हाल्दाखेरि कति पैसा जति लाग्छ जस्तो लाग्छ तपाईँको एनालाइसिसमा, तपाईँको एक्सपिरियन्सले के भन्छ? धेरैजना मान्छेको तपाईँले कपाल प्रत्यारोपण गरिसक्नु भएको छ होइन, यसमा अलिकति क्लियर पारिदिनुहोस् न।
हजुर, कपाल प्रत्यारोपणको चाहिँ डिफ्रेन्ट टेक्निक हुन्छ, गर्ने तरिकाहरू हुन्छ। गर्ने टेक्निकहरूमध्ये लेटेस्ट टेक्निक, कुनै टेक्निक चाहिँ अलिकति धेरै समय लाग्ने र धेरैजनाको टिम चाहिने भएको हुनाले त्यस्तो खालको टेक्निकलाई चाहिँ हामीले डाइरेक्ट हेयर ट्रान्सप्लान्ट भन्छौँ। र त्यो टेक्निकले गर्दाखेरि चाहिँ प्राइस बढी लाग्छ, किनभने धेरै म्यान पावर चाहियो, धेरैजनाको आफ्नो प्रोफेसनल फिस हुन्छ सबैको होइन, त्यो अनुसारले चाहिँ मिलाएर राख्नुपर्ने भएको हुनाले बढी पैसा लाग्छ भने पहिले पहिले चाहिँ FUT भन्ने टेक्निक गर्थ्यो, जुन टेक्निकमा चाहिँ पछाडिपट्टिको भागबाट अलिकति स्किनको स्ट्रिप अथवा स्क्याल्पको पार्ट नै निकालेर अनि बाहिर काटेर अनि त्यसपछि रोप्ने खालको टेक्निक थियो। त्यो पुरानो टेक्निकमा चाहिँ धेरै म्यान पावर नभए पनि गर्न सकिने भएको हुनाले त्यो चाहिँ कम्पेरिटिभली सस्तो हुन्थ्यो। तर आजकल अब नेपालमा अथवा धेरै विश्वको धेरै ठाउँहरूमा चाहिँ त्यो टेक्निक चाहिँ गरिँदैन। FUE technique, DHT technique भन्ने खालको गरिन्छ र नयाँ नयाँ टेक्निकहरू पनि बायोस्टिमुलेटेड FUE भन्छ होइन, धेरै टेक्निकहरू एड अन हुँदैछ, नयाँ टेक्निकहरू बन्दैछ, त्यो अनुसारको चाहिँ प्राइसिङ लाग्ने हुन्छ। अब गर्ने त्यो प्राइसिङ चाहिँ त्यो अनुसारले सस्तोमा चाहिँ 35 रुपिस पर ग्राफ्टको हिसाबले चाहिँ हामीले सेट गरेको छौँ प्राइसिङ भने, अब महँगोमा चाहिँ हामीले 60 रुपियाँ पर ग्राफ्ट पनि DHT टेक्निकबाट गर्दाखेरि।
के what is the major difference of हुन्छ नि 35 रुपिज एन्ड 60 रुपिजको कपालमा के फरक छ?
कपाल चाहिँ सेम हुन्छ, केही पनि फरक पर्दैन हजुर, तर it's only about the त्यो टेक्निक भनौँ न। टेक्निक फरक हुने बित्तिकै हाम्रो म्यान पावर धेरै लाग्ने बित्तिकै हामीलाई त्यही कुरा गर्न 2 दिन लाग्यो भने हामीले चार्ज बढी लिनुपर्ने हुन्छ होइन।
ओके ओके,
सो त्यो कारणले मात्रै हो, नत्र पछाडिकै कपाल हो,
कुनै मेसिनहरू छ अथवा हातले रोप्नुहुन्छ कपाल रोप्दा?
हातैले रोप्नुपर्ने हुन्छ, निकालेर हातैले रोप्नुपर्ने हुन्छ।
ओके, नेपालमा कुनै टेक्नोलोजी आइसकेको छैन कपाल रोप्ने?
अहिलेसम्म अरू कुनै मसिनबाट रोप्ने खालको टेक्निक चाहिँ आइसकेको छैन। विश्वमा धेरै ठाउँमा मसिनबाट रोप्ने पनि प्रक्रिया चाहिँ आएको थियो, तर त्यो धेरै चाहिँ सक्सेसफुल भएको जस्तो चाहिँ महसुस हुँदैन मलाई, किनभने धेरै ठाउँमा चाहिँ त्यो राम्रो भएको रिजल्टहरू अथवा राम्ररी चाहिँ त्यसले सहजता लिएर आएको आफ्नो गर्ने टेक्निकहरूमा भन्ने कुरा चाहिँ देखिएको छैन। त्यसै कारणले धेरै रूपमा प्रयोग भएको छैन। रोबोटिक हेयर ट्रान्सप्लान्टहरू आएको थियो धेरै ठाउँहरूमा, तर त्यसले चाहिँ त्यति सहज नभएको जस्तो देखिएको हुनाले खासै धेरै विश्वव्यापी रूपमा आएको देखिएन।
नयाँ आउँदै गरेका युवाहरूको कपाल झर्ने जुन ट्रेन्ड छ यसलाई रोक्नको लागि के सजेस्ट गर्नुहुन्छ तपाईँ?
पहिला त आफ्नो स्वास्थ्यकै चाहिँ राम्रो हेरचाह गर्नु पर्यो होइन, व्यायाम पुगेको हुनुपर्छ, ब्यालेन्स डायट हुनुपर्छ। आजकल जङ्क फुड धेरै खाने चाहिँ चलनहरू छ होइन, सकेसम्म बाहिरी खानेकुरा नखाएर न्युट्रिसन चाहिँ हामीलाई राम्ररी पुग्ने खालका खानेकुराहरू खानामा ध्यान दिनु पर्यो। अर्को चाहिँ एक्सर्साइज, व्यायाम राम्ररी पुग्न पर्ने हुन्छ, निन्द्रा पनि राम्ररी पुग्नुपर्छ। अब मेन्टली एकदम स्ट्रेस हुने जेनेरेसन छ अहिले चाहिँ होइन, धेरैजनालाई जेनेरेसन अनुसारको मेन्टली चाहिँ राति धेरै समयसम्म उठ्नुपर्ने या राति काम गर्ने, दिउँसभरि पढ्न जाने खालको जुन ट्रेन्ड छ त्यो चाहिँ हामीले ब्यालेन्स गर्न सिक्न पर्ने हुन्छ, किनभने त्यसले पनि कपालको लस बढी मात्रामा हुन्छ। अरू त यो जेनेटिक हेयर लस चाहिँ हामीले जति राम्ररी आफ्नो हेल्थको केयर गर्न सक्छौँ, हाम्रो स्वास्थ्यको, हाम्रो खानपिनको ब्यालेन्स गर्न सक्छौँ, त्यो अनुसार हाम्रो जेनेटिक हेयर लसलाई केही ढिला बनाउन चाहिँ सकिन्छ, तर कम्प्लिटली रोक्न भने चाहिँ सकिँदैन।
ओके, नेपालमा धेरै महिलाहरूलाई कपालमा जुम्रा पर्ने एउटा ट्रेन्ड छ, चाया पर्ने ट्रेन्ड छ।
हजुर हजुर।
यो जुम्रा र चाया के कारणले पर्छ, यसको रोक्नको लागि एज अ डक्टर के सजेस्ट गर्नुहुन्छ?
चायाको कुरा गरौँ पहिला। चाया चाहिँ यो फङ्गल इन्फेक्सन हो। फङ्गल इन्फेक्सन चाहिँ सरुवा हुन्छ। यो चाहिँ कस्तो भने बेसिकली मसरुमको क्याटेगोरीको कीटाणुहरू हुन्छ। जस्तै मसरुम चाहिँ गुम्सिने ठाउँहरूमा बढ्दै जान्छ, फस्टाउँदै जान्छ, त्यस्तै गरेर चाहिँ हाम्रो यो चायाहरू पनि, ड्यान्ड्रफहरू पनि बढ्दै जाने हुन्छ।
ओके।
त्यसैले यसलाई कम गर्नको निम्ति हामीले दुई तिनवटा कुरा ध्यान दिनुपर्ने हुन्छ। नम्बर 1 चाहिँ हाइजिन मेन्टेन गर्नुपर्छ। भनेको मतलब हामीले कपाल चाहिँ एक दिन बिराएर हेयर वास गर्न जरुरी हुन्छ। स्याम्पू भने कडा प्रयोग गर्न जरुरी हुँदैन, माइल्ड खालको स्याम्पू अथवा सल्फेट फ्री स्याम्पूहरू युज गर्न सकिन्छ होइन। ड्यान्ड्रफलाई नै ट्रिटमेन्ट गर्ने खालको, ड्यान्ड्रफलाई हटाउने खालको औषधि भएका स्याम्पूहरू हुन्छन्, त्यस्तो स्याम्पू चाहिँ रिक्वायरमेन्ट अनुसार प्रयोग गर्न सकिन्छ एउटा चाहिँ। अब अर्को चाहिँ आफ्नो काइँयोहरू, आफ्नो टवेलहरू अरूसँग सेयर नगर्ने, यो कुरा चाहिँ हाम्रो जुम्राको उसमा पनि लागु हुन्छ, किनभने यो पनि सरुवा हुन्छ, प्यारासाइट हो होइन। हाम्रो यो कपालमा चाहिँ एउटा कपालबाट अर्को उसमा चाहिँ सँगै सुत्दा, सँगै बस्दा कन्ट्याक्टबाट सर्ने हो यो चाहिँ होइन। त्यो कारणले गरेर आफ्नो टावेलहरू, काइँयोहरू सेयर नगर्ने चाहिँ जरुरी हुन्छ। र त्यो बाहेक चाहिँ यो चायाको केसमा चाहिँ कपाल गुम्स्यो भने बढी मात्रामा हुनसक्छ, त्यही भएर चिसै कपालमा कपाल बाँध्न भएन। चिसै रहेको कपालमा हेलमेट लगाएर निक्लिँदाखेरि गुम्सिन्छ, झनै चाया बढ्न सक्ने सम्भावना हुन्छ। सकेसम्म कपाललाई चाहिँ सुकिसकेपछि मात्रै चाहिँ कपाल बाँध्ने या उ गर्ने, मतलब हेलमेटहरू लगाउने गर्नु पर्यो। अर्को चाहिँ हेलमेटबाटै पनि सर्न सक्ने भएको हुनाले हेलमेटलाई पनि स्टेरिलाइज गर्नु पर्यो। हामीले स्टेरिलाइज गर्ने भन्नाले गर्न सकिनेमा चाहिँ हामीले घाममा सुकाएर राख्ने, हेलमेटलाई टाइम टाइममा सफा गर्ने, हेलमेट लगाउनुभन्दा अगाडि स्कार्फ बाँधेर मात्रै हेलमेट लगाउने, अनि स्कार्फ झिकेर चाहिँ वास गर्न सकियो होइन। यी सबै टेक्निकहरू गर्न सकिन्छ भने जुम्राको केसमा चाहिँ दबाईकै प्रयोग गरेपछि मात्रै जुम्रा मर्ने हुन्छ, अरू आफै जान्छ भन्ने हुँदैन। यो चाहिँ दबाईको प्रयोग गरेर डक्टरलाई देखाएर चाहिँ दबाईको प्रयोग गरेर त्यसलाई चाहिँ निर्मूल भइसकेपछि चाहिँ सर्ने सम्भावना धेरै घट्ने भयो।
ओके, युज गर्ने तेल तथा स्याम्पूहरू चाहिँ आम पब्लिकले कस्तो खालको तेल तथा स्याम्पूहरू प्रयोग गर्दै गर्दाखेरि कपालको हेयर लस, कपालमा हुने चाया र जुम्राहरू रोक्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
कपालको चायाहरूलाई कम गर्नको निम्ति चाहिँ हामीले अब स्टडीहरूले देखाए अनुसार है, एभिडेन्सले देखाए अनुसार चाहिँ प्याजहरू, जिन्जर होइन, अब सपल्मेटो भन्ने चाहिँ हर्ब्सहरू हुन्छ होइन, कति कुराहरू चाहिँ त्यो हर्बल केमिकल्सहरू पनि हुन्छ, जस्तै गरेर क्याप्साइसिन भन्छ, यो जुन हाम्रो भेन्डे खुर्सानीको कम्पाउन्डहरू भयो, यी सबै कुराले चाहिँ हेयर ग्रोथलाई हेल्प गर्छ, राम्रो गर्छ भन्ने खालको चाहिँ ऊहरू देखिएको छ होइन।
ओके ओके।
बायोगेन भन्ने हुन्छ, कतिवटा चाहिँ जर्म सेल्स भन्छ, कुनै सानो सानो चाहिँ यो भर्खरै उम्रिरहेका गेडागुडीहरूको चाहिँ त्यो उसबाट निकालिएको, एक्सट्र्याक्ट गरेको, सो यो सबै मिसाएर बनाएको खालको इन्ग्रिडियन्टबाट पनि हेयर ग्रोथ चाहिँ राम्रो हुन्छ भन्ने कुरा एभिडेन्सहरूले चाहिँ देखाएको छ। त्यो प्रयोग गर्न चाहिँ सकिन्छ, तर मैले भने जस्तै यो जेनेटिक हेयर लसको ट्रिटमेन्ट डेफिनेटली होइन।
नेपालमा आएका धेरैवटा स्याम्पू तथा तपाईँको तेलहरू प्रयोग गर्नु हुँदैन, यसको मतलब?
प्रयोग गर्न सकिन्छ, कुनै पनि तेलहरू प्रयोग गर्न राम्रै हुन्छ कपाललाई, तर कपाल उम्रेर आउने चाहिँ एउटा भ्रम हो कि त्यसले नै कपाल उमारेर आउने भन्ने चाहिँ हुँदैन। त्यही भएर कुनै पनि तेल प्रयोग गर्न सकियो, तर मस्टार्ड ओइल अथवा यो तोरीको तेल जुन हाम्रो प्रयोग गर्ने चलन छ, तोरीको तेलले चाहिँ घाममा सेन्सिटिभ बनाउने, कपालमा लगाएको यो तेलले नै अनुहारमा आएर चाहिँ कपाल यो अनुहार डढ्ने घामले, त्यस्तो फोटो सेन्सिटिभ बनाइदिने होइन, घाममा डढ्ने कालो कालो हुन सक्ने सम्भावना भएको हुनाले तोरीको तेल चाहिँ प्रयोग नगर्नु भनिन्छ। अरू कुनै पनि तेल प्रयोग गर्न सकिन्छ कपाल सेट गर्नको लागि।
ओके, तपाईँहरूले कपाल ट्रान्सप्लान्ट गरिसकेपछि, नयाँ कपाल हालिसकेपछि कति दिनसम्म त्यो कपाललाई नुहाउनु हुँदैन, सुरक्षितसँग राख्नुपर्ने हुन्छ, अथवा कति वर्षसम्म त्यो कपालको ड्युरेबिलिटी हुन्छ, टिक्न सक्छ?
त्यो त्यो हामीले पछाडिबाट निकाल्ने कपालको चाहिँ मेन फाइदा भनेको त्यो कपाल चाहिँ पछाडिको कपाल नझरुन्जेलसम्म चाहिँ कहिले पनि हामीले रोपेको कपाल झर्दैन। त्यसै कारणले हामीले पछाडिको भागबाट चाहिँ कपाल निकालेर रोपेका हुन्छौँ। त्यो कपाल चाहिँ हजुरको तुरुन्तै चाहिँ 3 दिनपछि कपालमा हल्का हातले नुहाउन मिल्छ, तर पनि हामीहरूले कतिजनाले तरिका नजानेर बेसरी धेरै चलाएर माडेर रगडेर वास गर्न सक्छौँ भनेर हामीले जेनरली एक हप्तापछि या 10 दिनपछि चाहिँ कपाललाई हामीले मजाले वास गर्न, रिन्स गर्न मिल्छ भनेर चाहिँ सन्देश दिइरहेका हुन्छौँ होइन। सो त्यो गर्न सक्यो। रोपेको कपाल चाहिँ हजुरको रोपेपछि एकैचोटि उम्रेर आउने भन्ने हुँदैन। पहिला चाहिँ सेडिङ फेज भन्छौँ हामी, झरेर जान्छ। त्यो कपाल चाहिँ हाम्रो जरा चाहिँ त्यही रहने हुन्छ, तर कपाल चाहिँ एउटा झर्ने फेजमा पुग्ने भएको हुनाले 3 महिनासम्म चाहिँ कपाल झर्छ। त्यसपछि फेरि त्यही जराबाट नयाँ कपाल पलाएर आउने हुन्छ। त्यो पलाएर आएर फाइनल रिजल्ट आउनु चाहिँ हजुरको 9 महिनादेखि 1 वर्षको समय लाग्छ। 1 वर्षसम्ममा हजुरको आएको कपाल आफ्नै कपाल पछाडिबाट निकालिएको कपाल हुने भएको हुनाले त्यो कपाललाई जति पनि अब आफूले जे पनि गर्न मिल्ने हुन्छ, कोर्न मिल्छ, काट्न मिल्छ, कलरिङ गर्न मिल्ने हुन्छ, सबै कुरा गर्न मिल्ने हुन्छ र यो पर्मानेन्ट हुन्छ। पर्मानेन्ट किनभने पछाडिको भागको कपाल चाहिँ नझरेसम्म रोपेको कपाल पनि झर्ने हुँदैन र जेनरली धेरै जस्तो पछाडिको भागको कपाल चाहिँ धेरै उमेरसम्म नझर्ने भएको हुनाले नै यसलाई चाहिँ पर्मानेन्ट भनिन्छ।
पछाडिको पार्ट बलियो हुने कारणले गर्दाखेरि पछाडि कपाल नझर्ने हो कि अन्य के कारण छ जुन पछाडिको भागको कपाल झर्दैन र अगाडिको भागको चाहिँ तालो हुन्छ?
हजुर, यो चाहिँ हामीले जरामा चाहिँ एन्ड्रोजेन सेन्सिटिभ रिसेप्टर भन्छौँ। यो अगाडिको हाम्रो भागमा चाहिँ एन्ड्रोजेन सेन्सिटिभ रिसेप्टर भन्छौँ। त्यो भएको जराको जुन भागमा चाहिँ हाम्रो मेल हर्मोन, छोरा मान्छेको चाहिँ टेस्टोस्टेरोन भन्ने हर्मोन हुन्छ, त्यो चाहिँ DHT भन्नेमा परिणत हुन्छ र त्यो गएर हाम्रो कपालको जरामा टाँसिन्छ। त्यो टाँसिसकेपछि चाहिँ हाम्रो जरा सुक्दै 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 जान्छ। यो एक दिन दुई दिनमा हुने कुरा होइन, यो धेरै वर्षौँ लागेर हुने कुरा हो। र प्याटर्न कहाँ कहाँको जरा सुक्ने भन्ने कुरा चाहिँ हाम्रो जिनबाट चाहिँ डिटर्मिन भएको हुन्छ होइन। सो त्यो जरा सुक्दै सुक्दै गएर तालुपना आउँदै जाने हो भने हाम्रो पछाडिको भागमा चाहिँ त्यो एन्ड्रोजेन रेजिस्टेन्ट रिसेप्टर भनौँ न, अब त्यहाँको रिसेप्टरमा चाहिँ हाम्रो एन्ड्रोजेन यो जुन DHT भन्ने कम्पाउन्ड हुन्छ त्यो गएर टाँसिए पनि सुक्न पाउँदैन। त्यसै कारणले गर्दा यहाँको कपाल चाहिँ झर्ने हुँदैन।
नेपाली समाजमा जेन्ट्सको धेरै कपाल झर्ने र लेडिजको कपाल नझर्ने सिचुएसन धेरै देखिन्छ। म्याक्सिमम् जेन्ट्सहरू तालो हुन्छन् आजको दिनमा, तर लेडिजहरू तालो अहिलेसम्म मैले देखेको छैन।
हजुर,
के कारणले यो प्रब्लम, यो समस्या चाहिँ जेन्ट्सहरूमा मात्रै आइरहेको छ त?
यो जेनेटिकै कारण हो। छोरा मान्छेहरूमा चाहिँ
तर एउटै बुवा आमाबाट जन्मेका दुईजना छोराछोरी, छोराको कपाल झर्ने, छोरीको कपाल नझर्ने, जेनेटिक हो भने त दुवैजना कपाल झर्नु पर्थ्यो नि।
हजुर,
यसमा डक्टरको हिसाबले तपाईँ के सजेस्ट गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन, महिलाहरूको पनि जेनेटिक हेयर लस हुन्छ, महिलाहरूलाई पनि फिमेल प्याटर्न बल्डनेस भन्छौँ हामीले, हुन्छ। तर महिलाहरूको प्याटर्नमा चाहिँ कपाल पुरै तालो हुँदैन, उहाँहरूको पातलिन्छ, अगाडिबाट मसिनो हुँदै जान्छ, अगाडि मसिनो हुने या पातलो हुँदै जान्छ उमेर अनुसार होइन। तर कम्प्लिटली बल्ड या चिल्लो चाहिँ भएर जाँदैन, छोरा मान्छेको चाहिँ चिल्लो भएर जान्छ। त्यो प्याटर्न मात्रै फरक हो, नत्र महिलाहरूको पनि यो जेनेटिक हेयर लस भएको चाहिँ धेरैजनामा चाहिँ देखिएको छ र धेरैजना उपचार गर्न आउनुहुन्छ।
धेरैजना तालु भएका हाम्रा आदरणीय दर्शक हुनुहुन्छ, कार्यक्रम लाइभ हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ के भन्छु भने दबाई गर्न या कुनै पनि ट्रिटमेन्ट चाहिँ आफै गरी यो तेल लगाएर हुन्छ ऊ तेल लगाएर हुन्छ भनेर फ्रस्ट्रेटेड हुनुभएको छ क्या धेरैजना चाहिँ युवाहरू होइन। त्यसरी गर्नुभन्दा चाहिँ डर्माटोलोजिस्टकोमै आएर के गर्नु उचित हुन्छ भनेर चाहिँ परामर्श लिन नै चाहिँ राम्रो हुन्छ। किनभने सबै नलेज, सबैजनाको नलेजले चाहिँ अब आफ्नो साथीले राम्रो भयो भनेर लगाउनु भएको हुन्छ, कतिजनाले चाहिँ यो पार्लरबाट लगाउनु दिएको भनेर लगाउनु भएको हुन्छ र रिजल्ट केही पनि आउँदैन। त्यसले गर्दा जुन ट्रस्ट हुन्छ औषधिहरू प्रतिको ट्रस्ट नै हराएर जाने के त्यस्तो हुन्छ। जबकि सुरुको फेजमा हामीले औषधि मात्रै लगाएर उपचार पनि गरिदिन सक्ने हुन्छौँ, टेम्पोररी ट्रिटमेन्ट गर्ने टेक्निकहरू हुन्छन्, त्यस्तो पनि गर्न सक्ने हुन्छ। त्यही भएर यो लगाउने, यो कुनै पनि कपालको निम्ति लगाउने कुराहरूमा पनि परामर्श चाहिँ जहिले पनि डर्माटोलोजिस्ट या कपालको एक्सपर्टहरू जसले चाहिँ यसै सम्बन्धीमा पढेर धेरै समय एक्सपिरियन्स गरेर आइरहेको हुन्छ उहाँहरूसँगै परामर्श लिनु भनेर सन्देश दिन्छ।
बजारको जुन पाए तेल र स्याम्पू युज गर्नु हुँदैन भन्ने तपाईँको सजेसन हो?
हजुर हजुर, सल्लाह लिएर नै प्रयोग गर्ने गर्नु पर्यो भने।
ओके, अब अलिकति हामी छालाको कुरा गर्छौँ। मान्छे किन चाउरी पर्छ होइन? चाउरी नपर्नको लागि, छालालाई सधैँ हेल्दी राख्नको लागि, फेसलाई सधैँ हेल्दी राख्नको लागि के गर्नुपर्छ?
चाउरीको कारण चाहिँ अब यो त एउटा जेनेटिक भन्दा पनि एज अनुसार, उमेर अनुसार हाम्रो छालाको धेरै कुरा परिणत भइरहेको हुन्छ। हाम्रो छाला पातलो हुँदै जान्छ, हाम्रो फ्याटहरू लस हुँदै जान्छ होइन। धेरै कुराहरू चेन्ज हुने भएको हुनाले हाम्रो छालामा चाहिँ चाउरी देखिँदै जान थाल्छ। अर्को चाहिँ एक्सप्रेसन, अब हामी धेरै चाहिँ एक्सप्रेस गर्छौँ, यो खुम्च्याउने, यो बिचको भागमा चाहिँ चाउरी आउने कारण भनेको यो धेरै खुम्च्याउने व्यक्तिहरूलाई बढी मात्रामा हुनसक्छ। आइब्रो धेरैजनाले माथि खुम्च्याइरहने भएको हुनाले धेरै चाहिँ यहाँ रिङ्कल्सहरू आउने, यी सबै कुराहरू रिलेटेड हुनसक्छ।
सक्छन् भने कति चाहिँ घामको कारणले, अर्को एकदमै इम्पोर्टेन्ट कज भनेको घामको कारणले पनि हुन्छ। स्ट्रेसले पनि मान्छेलाई चाउरीहरू बढ्छ र खानपिनले पनि चाहिँ बढी हुनसक्छ। गुलियो खानपिनमा बढी जोड गर्ने या जङ्क फुड बढी खानेहरूलाई चाउरी बढी मात्रामा हुनसक्छ। स्मोकिङ गर्ने व्यक्तिहरूलाई बढी मात्रामा चाहिँ चाउरी हुनसक्छ। धेरै लाइफस्टाइलले फरक पर्ने भयो, इन्भाइरोमेन्टको एक्सपोजरले फरक पर्ने भयो, यी सबै कारण भयो। र यसलाई हटाउनुको निम्ति त पहिला त मैले अघि भने जस्तै आफ्नो हेल्थलाई नै केयर गर्नुपर्ने भयो। एन्टिअक्सिडेन्ट भएको कुराहरू हामीले खान सक्यौँ भने हाम्रो चाउरीलाई अलिक कन्ट्रोल गर्न सकिन्छ। अब नेचुरल एजिङलाई हामीले कम्प्लिटली रोक्न त सक्दैनौँ, तर एन्टी एजिङ भयो, एन्टिअक्सिडेन्ट भएको खानेकुराहरू भनेको हाम्रो तरकारी, फलफुल होइन, सागसब्जीहरू भयो, हाम्रो गेडागुडीहरू भयो, ड्राई फ्रुट्सहरू भयो, माछा मासु, अन्डा भयो, स्पेसली माछा, फिस ओइलहरू भयो, यी सबै कुराहरू चाहिँ हामीले ब्यालेन्स गरेर खान सकेको खण्डमा चाहिँ हाम्रो रिङ्कल्सहरूको लागि अलिकति बेनिफिट हुन्छ। त्यो बाहेक चाहिँ स्ट्रेस पनि अर्को एउटा इम्पोर्टेन्ट कज हो। स्ट्रेसलाई पनि एकदमै हामीले चाहिँ कसरी म्यानेज गर्ने, स्ट्रेस म्यानेजमेन्ट टेक्निकहरू हुन्छन्, यी सबै कुराहरू पनि सिक्न जरुरी हुन्छ होला। अर्को चाहिँ सनस्क्रिनको प्रयोग चाहिँ रेगुलर गर्नै पर्छ। कुनै पनि व्यक्तिले हामीले चाहिँ 6 महिनापछि नै कुनै बच्चाले नै सनस्क्रिन लगाउन जरुरी हुन्छ भनेर हामीले सन्देश दिइरहेका हुन्छौँ होइन। त्यसै कारणले सनस्क्रिन चाहिँ नियमित रूपमा प्रयोग गरेको खण्डमा रिङ्कललाई 50% भन्दा बढी चाहिँ प्रिभेन्ट गर्न सकिन्छ।
छालामा विभिन्न किसिमका स्याउलीहरू आउने, छालामा दागहरू बस्नुको मेजर रिजन के हो, त्यसबाट कसरी बच्न सकिन्छ? अझ त अहिलेको सिचुएसनमा धेरै युथहरूमा चाहिँ सानो सानो खालको गिर्खा चाहिँ घाँटीको छेउछाउतिर आउने खालको सिचुएसन पनि छ नेपालमा, होइन? यो के कारणले आउँछ, यसको सोलुसन के हो?
सानो सानो गिर्खा भन्नाले अब यो चाहिँ स्किन ट्यागहरू भन्ने हुन्छ, जुन बेनाइन स्किनको ट्युमरहरू हुन्छ। कति चाहिँ जेनेटिक हुन्छ भने कति वेट गेन भयो भने हुन्छ, वेटसँग रिलेटेड हुन्छ, कति चाहिँ डायबिटिजसँग रिलेटेड हुनसक्छ, जेनेटिकली हुनसक्छ होइन। त्यसै कारणले अब गर्न सक्ने जेनेटिक कति कुरा त हामीले रोक्न सक्दैनौँ, गर्न सक्ने कुरामा चाहिँ वेट मेन्टेन हुनु पऱ्यो, हाइजिन मेन्टेन हुनु पऱ्यो, यी कुराहरू ध्यान दिनु पऱ्यो। कतिवटा चाहिँ साना साना मुसाहरू पनि हुन्छन्, मुसाहरू चाहिँ सरुवा हुन्छ, अरू कसैकोबाट सर्ने सम्भावना या आफ्नै शरीरको अन्य पार्टबाट सर्न सक्ने खालको पनि हुन्छ। त्यसैले त्यसको लागि चाहिँ हाइजिनहरू मेन्टेन गर्नुपर्ने हुन्छ र वेट चाहिँ मेन्टेन गरेर राख्नुपर्ने हुन्छ।
छालाको समस्या समाधान गर्नको लागि मान्छेहरूले के कुरामा विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मेन चाहिँ मैले अघि भने जस्तै छालाको केयर गर्नलाई सनस्क्रिन एकदमै नम्बर 1 कुरा हो केयर गर्ने।
आँखाको तलपट्टि साइडमा कालो कालो रिङ्कल जुन आइरहेको हुन्छ, त्यसको त्यो रोक्नको लागि केही उपायहरू छ? डक्टरकी भाषामा कुनै औषधिहरू त्यस्तो छ जसको कारणले गर्दाखेरि त्यो समस्या चाहिँ समाधान होस्?
जेनेटिक पनि हुने र हाम्रो स्किन टाइप अनुसार पनि हुने भएको हुनाले यसलाई चाहिँ मेन चाहिँ स्लिप, निन्द्रा राम्ररी पुग्नुपर्ने हुन्छ। निन्द्रा चाहिँ हाम्रो गडबडी भएको छ, राम्ररी सुत्न सकिएको छैन भने, मेन्टली स्ट्रेस भएको छ भने बढ्न सक्ने भएको हुनाले निन्द्रा राम्ररी पुर्याउन एकदमै जरुरी हुन्छ। अरू त अब आफै घरेलु उपचारबाट जाने भन्ने चाहिँ हुँदैन। नियमित रूपमा मोइस्चराइजर।
तर ब्युटी पार्लरमा गएर भएभरको क्रिम दलेर आउँछन् होइन महिलाहरू, म्याक्सिमम् नेपालका महिलाहरू, पुरुषहरूले पनि त्यो सुरुवात गरिसकेका छन्। त्यो ब्युटी पार्लरहरू एक्सपर्ट भएर त्यो क्रिम लाउँदाखेरि त्यो प्रब्लम सर्ट आउट हुन्छ भनेर चाहिँ त्यो लगाइदिएको हुन्छन् कि उहाँहरूले हुन्छ नि हावातालमा त्यो काम गरिरहेको हुन्छन्? तपाईँको एज अ डक्टरको हिसाबले तपाईँको के सजेस्ट गर्नुहुन्छ?
अब ब्युटी पार्लरहरूको सबै कुरालाई मैले कमेन्ट गर्न राम्रो नहोला होइन, सो उहाँहरूको आफ्नो एक्सपर्टिज हुन्छ। तर मैले थाहा पाएसम्म हामीहरूलाई पनि यो डार्क सर्कल या तपाईँले भने जस्तै यो सबै कुराको कुनै पनि स्किनको ट्रिटमेन्टहरू गर्न धेरै समय लाग्छ र धेरै मेहनत लाग्छ होइन। कति ट्रिटमेन्ट नगरेर लगाउने औषधि गरेर खाने औषधि जस्तै चाया पोतो भयो, कति हामीले ट्रिटमेन्ट गर्न मेहनत गर्नुपर्ने हुन्छ भने ब्युटी पार्लरबाट सजिलै लगाएको एकैचोटिमा जाने या एक हप्तामै जाने भन्ने खालको कुराहरू जुन हुन्छ त्यो सबै क्लेम गरेको कुराहरू चाहिँ रङ हो, त्यो हुन पोसिबल चाहिँ छँदै छैन कुनै पनि हालतमा होइन। त्यसैले अब कतिपय चाहिँ यो मार्केटबाट भएको कुराहरू राइट हुँदैन, त्यो चाहिँ उहाँहरूले कुन प्रडक्टहरू कुन बेलामा दिने भन्ने सबै कुरा थाहा पाउनु भएको पनि हुँदैन। अझ उल्टो हो, कतिलाई चाहिँ उल्टो असर भइरहेको हुन्छ। उल्टो भएर झनै छाला पातलो हुने, छालामा रौँ आउने, छाला चाहिँ झनै कालो कालो धब्बा आउने, अनुहारभरि नै पुरै रातो रातो भएर छाला पातलिएको पनि मैले केसहरू कतिजना चाहिँ भेटेको छु, ट्रिटमेन्ट गरेको छु। स्टेरोइड जस्तो दबाईहरू दिएर पठाउनुहुन्छ चाँडै जान्छ भन्ने हिसाबले होइन, तर त्यस्तो खालको साइड इफेक्टहरू भएको पनि मैले देखेको छु। त्यही भएर त्यो सबै कुरा चाहिँ चाँडै उपचार हुन्छ, एकदम राम्रो चम्किलो हुन्छ भन्ने खालको क्लेमहरू त्यो सजिलो हुँदैन। हरेक इन्डिभिजुअललाई फरक तरिकाले हामीले के कन्डिसन हो भनेर हेरेर हामीले दिने ट्रिटमेन्टै फरक हुन्छ, जबकि पार्लरबाट दिनुहुने चाहिँ सबैजनालाई एउटै क्रिम दिएको हुनसक्छ होइन। त्यो कारणले गरेर
यदि एसिड आक्रमण अथवा आगोले पोलेको छालाहरू छ, त्यसमा एकदमै दाग धब्बाहरू देखिएको छ भने एज अ डक्टर तपाईँहरूले त्यसलाई क्लिन बनाउन मिल्छ? त्यसलाई सर्जरी गरेर एकदमै पहिलाको जस्तो त्यस्तै बनाउन सकिन्छ सकिँदैन?
त्यो चाहिँ हाम्रो यो बर्न जुन केमिकल बर्न भन्छ हामीले यसलाई, केमिकल बर्न चाहिँ कति गहिराइसम्म भएको छ त्यो अनुसारले हुन्छ। सुपरफिसियली बाहिर मात्र भएको बर्न भयो भने चाहिँ हामीले लेजरहरू गरेर पनि ट्रिटमेन्ट गर्न सक्छौँ भने डिपभित्रसम्म पुगेको बर्नलाई चाहिँ हामीले केही क्रिमहरू लगाएर या अरू कुनै यो लेजरहरू गरेर हटाउन सकिँदैन। त्यसको लागि चाहिँ हामीले स्किन ग्राफ्ट भन्ने खालको सर्जरीहरू गर्नुपर्छ। स्किन ग्राफ्टिङ गर्ने एक्सपर्टिजहरूमा चाहिँ जेनरली प्लास्टिक सर्जन्सहरू हुनुहुन्छ। प्लास्टिक सर्जरीको डक्टरले चाहिँ यो स्किनको जुन पुरै लेयर चाहिँ मरेर गइसकेको हुन्छ त्यो लेयरलाई चाहिँ फङ्सनल हुँदैन, भायबल हुँदैन होइन। अब हाम्रो जुन छालाको कति प्रपर्टी हुन्छ, छालाको आफ्नै फङ्सनहरू हुन्छ, त्यो सबै छाला मरिसकेपछि केही पनि गर्न पोसिबल नहुने भएको हुनाले छाला चाहिँ थाइतिरको स्किन चाहिँ निकालेर काटेर ल्याएर त्यो जुन ठाउँमा चाहिँ बर्न भएको त्यो ठाउँमा ल्याएर चाहिँ सर्जरी गरेर टाँसिदिनु पर्ने हुन्छ। त्यसलाई चाहिँ स्किन ग्राफ्टिङ भन्छ।
ओके, अलिकति हामी फेरि कपालको कुरा गर्दैछौँ। सो हेयरको कुरा गर्दै जाँदाखेरि कति मान्छेहरूको हेयर फुलेर व्हाइट भएको देख्छौँ हामी, सेतो कपाल फुलिरहेको देख्छौँ, एउटा समस्या पनि हो। सेतो कपालको समस्याको समाधान के छ? र म्याक्सिमम् सेतो कपाल हुँदै गर्दाखेरि चाहिँ मान्छेले कलर लगाउने एउटा ट्रेन्ड छ, कलरले हानि गर्छ कि गर्दैन र यसको पर्मानेन्ट सोल्युसन के हुन्छ?
कपाल फुल्ने पनि एउटा नेचुरल एजिङ नै हो। 20 वर्षभन्दा अगाडि फुलेकोलाई हामीले प्याथोलोजिकल कज होला भनेर हामीले त्यसलाई खोज तलास गर्छौँ भने 20 वर्ष पछिको उमेरमा कपाल फुल्दै जाने चाहिँ नेचुरल एजिङ नै हो यो चाहिँ होइन। त्यसै कारणले हामीले कम्प्लिटली अब यो जुन बुढोपन हुँदै जाने एजिङको सिम्टमहरू हुँदै जान्छ कम्प्लिटली रोक्न चाहिँ सकिँदैन, तर यसलाई कम गर्न चाहिँ सकिन्छ। कम गर्नको निम्ति चाहिँ मैले अघि भनेको जस्तै आफ्नो हेल्थ राम्रो हुनु पर्यो एउटा कुरा। अर्को कुरा चाहिँ हामीले अब भिटामिन हेयरकै लागि हुने खालको यो सेतोपन चाहिँ चाँडै नहोस् भन्नको निम्ति ट्याब्लेटहरू हुन्छ, जसमा चाहिँ बायोटिन, जिङ्क, सेलेनियम होइन, क्याल्सियम प्यान्थोलेट जस्ता खालका कम्पाउन्डहरू रहेका हुन्छन्। त्यसले चाहिँ एन्टी एजिङको कामहरू पनि गर्छ। कपालको लागि राम्रो चाहिने न्युट्रिसन पुग्ने खालका भिटामिन र मिनरलको कम्पोजिसन हुन्छ, त्यस्तो खालको भिटामिन्सहरू खान पनि सकिन्छ। अर्को चाहिँ पल्युसनले पनि फरक पर्ने भएको नै हुनाले पल्युसनलाई चाहिँ सकेसम्म पल्युसन र घाम पनि है, युभी लाइट पनि एक्सपोज नहोस् भन्नको निम्ति चाहिँ सकेसम्म डाइरेक्ट घाममा एक्सपोज नहुन दिएको राम्रो हुन्छ। र युभी लाइट अथवा युभी प्रोटेक्सन हुने खालका सिरमहरू पनि एभाइलेबल हुन्छन् आजकल। Anti pollution, anti UV light उसका सिरमहरू चाहिँ लगाइदिन सकिन्छ। यी सबै गर्न सकिन्छ। र अरू भनेको कलरिङको कुरामा चाहिँ हाम्रो पर्मानेन्ट सल्युसन त डेफिनेटली हुँदैन, तर कलरिङ एजेन्टहरूले हाम्रो कपालको सेतोपना त टेम्पोररीली चाहिँ हटाउने मात्रै हो, त्यसले अब पर्मानेन्टली डेफिनेटली भित्रबाट कालो भएर आउने भन्ने चाहिँ हुँदैन।
पर्मानेन्ट सोल्युसन हुँदैन।
तर नेचुरल इन्ग्रिडियन्टमा हामीले थाहा पाएअनुसार, एभिडेन्सले देखाएअनुसार अमला जस्तो खालको होइन, यो अमलाले बेसिकली चाहिँ खाएको खण्डमा है, खाएको खण्डमा चाहिँ केही बेनिफिट गर्छ र कपाललाई चाहिँ अलिकति कालो बनाउनमा मद्दत गर्ने भन्ने कुरा चाहिँ एभिडेन्सको केही लेभल चाहिँ एभिडेन्सको चाहिँ देखिन्छ।
ओके, बिचमा एउटा कुरा मैले जोडिहालेँ, यदि शरीरमा विभिन्न किसिमका रोगहरू छ, सुगर, प्रेसर लगायत अन्य रोगहरू छ भने उहाँहरूले कपाल प्रत्यारोपण गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा मिल्छ कि मिल्दैन होइन, र त्यसको साइड इफेक्ट हुन्छ कि हुँदैन? तपाईँहरूले युज गर्ने कपाल रोप्दाखेरि युज गर्ने सुई सबैलाई सेम सुई नै युज गर्नुहुन्छ कि फरक फरक खालको सुईहरू युज गर्नुहुन्छ? यसको बारेमा तपाईँले अलिकति प्रश्न पारिदिनुहोस् न हाम्रो दर्शक महानुभावहरू जसले how to make Nepal कार्यक्रम हेर्दै हुनुहुन्छ।
ए हजुर, यो चाहिँ हाम्रो कुनै कन्डिसन छ भने अब डायबिटिज या केही पनि ब्लड प्रेसर हाई भएको कन्डिसन छ भने हामीले पहिला त्यसलाई ट्रिट गर्नुपर्ने हुन्छ। यदि उहाँले औषधि खाएर कन्ट्रोल भइरहेको छ भने सर्जरी गर्न मिल्छ, तर उहाँको सुगरको लेभल या प्रेसर या जे पनि कन्डिसन छ त्यो नर्मल लेभलमा चाहिँ भएको हुनुपर्छ सर्जरी गर्ने समयमा चाहिँ। त्यसै कारणले औषधि खाएर होस् नखाएर होस्, यदि उहाँको नर्मल लेभलमा छ सबै कुरा भने हामीले सर्जरी गर्नलाई आपत्ति हुँदैन, गर्न मिल्छ। र अर्को चाहिँ निडल्सहरू हामीले जुन प्रयोग गर्ने हुन्छ त्यो चाहिँ हरेक व्यक्तिलाई हामीले फरक गर्छ। स्टेरिलाइजेसनको टेक्निकहरू हुन्छ, हामीले निडलहरू जे जे पनि युज गर्छौँ त्यो सबै इन्स्ट्रुमेन्टहरू हामीले एउटा पेसेन्टलाई मात्रै युज गर्छौँ र डिस्कार्ड गर्छौँ, अर्को पेसेन्टलाई हामीले अर्को युज गर्छौँ। इभन भोलिपल्ट त्यो पेसेन्टलाई हामीले नयाँ निडल प्रयोग गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हामीले डिस्कार्ड गर्छौँ। डिस्कार्ड गर्ने आफ्नै आफ्नै चाहिँ टेक्निक हुन्छ, त्यसलाई सेफली फाल्ने कसरी भन्ने पनि टेक्निकहरू हुन्छ, त्यो चाहिँ हामीले फेरि रिपिट गरेर त्यही पेसेन्टलाई पनि भोलिपल्ट युज गर्दैनौँ। सो अरू पेसेन्टलाई त युज गर्ने कुरै भएन।
ओके, कुनै पनि प्रब्लमको सर्ट आउट छ तपाईँहरूबाटमा जानुभयो भने, एक्सपर्ट डक्टरहरूबाटमा जानु पऱ्यो होइन, सल्लाह लिनु पऱ्यो भन्ने कुरा आजको प्रोग्रामको मेजर निचोड नै यही हो होइन।
हो, हजुर।
अलिकति म तपाईँको व्यक्तिगत कुरा यहाँ जोड्न चाहन्छु। 2012मा फिलिपिन्स जानुभयो तपाईँ, डर्माटोलोजी तपाईँ पढ्न जानुभयो त्यहाँनिर। सो कस्तो हुँदो रहेछ एउटा महिला नेपालबाट अर्काको देशमा गएर काम गर्दै गर्दाखेरि त्यहाँ ह्युमन राइट्सका कुराहरू इम्प्लिमेन्टेसन भयो कि भएन, कतिको च्यालेन्जिङ थियो, कतिको अप्ठ्यारो स्थिति थियो, त्यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
बाहिरी देशमा गएर पढ्दाखेरि पहिला त अब अलिकति कल्चरल ग्याप हुन्छ। हाम्रो कल्चर हामी अर्कै कल्चरबाट हुर्केर आएका, हाम्रो यहाँको कल्चर भिन्न हुन्छ भने त्यहाँको कल्चर फरक हुन्छ, त्यहाँको बोल्ने तरिका फरक हुन्छ। अब मलाई लाग्छ फिलिपिन्स देशमा चाहिँ बोल्नको लागि उहाँहरूको चाहिँ पोलाइटनेस राम्रो भएको कन्ट्री भन्छु म चाहिँ, एकदमै हस्पिटालिटी राम्रो भएको कन्ट्री भएको हुनाले उहाँले जति राम्ररी बोल्ने र कसैलाई पनि रुड नभइकन त्यही कुरा कसरी मेसेज पुऱ्याउने भन्ने कुरा चाहिँ जुन उहाँहरूले राम्ररी जान्नुभयो त्यो कुरा चाहिँ मैले सिक्ने मौका पाएँ। जबकि हामी नेपालीहरूको बानीमा चाहिँ हामी सबै कुरा अन the फेस भन्छौँ, हामी अनेस्ट छौँ, हामी अनेस्टली सबै कुरा अन the फेस भन्छौँ, तर त्यही कुरा फेसमै भन्नुभन्दा त्यही कुरालाई राम्ररी कसरी भन्न सकिन्छ भन्ने खालका कुराहरू चाहिँ मैले त्यहाँबाट थाहा पाउन पाएँ होइन। त्यसै कारणले त्यो कल्चरल डिफरेन्सले गरेर मलाई अलिकति सुरुमा एडजस्टमेन्ट फरक चाहिँ भएको थियो। अरू कुरा त एजुकेसन वाइज, हाम्रो पढाइ वाइज नेपालमा पनि हामीले जुन मैले चाहिँ काठमाडौँ मेडिकल कलेजबाट पढेको हो, यहाँबाट पढेको मेडिकल नलेजले हामीलाई धेरै कुरा त राम्रै एट पार नै थियो भन्नु पऱ्यो होइन। र कतिपय कुरा चाहिँ हाम्रो रिसर्चमा चाहिँ हामी अलिकति पर रहेछौँ भन्ने कुरा पनि मैले फिल गरेँ। त्यहाँ चाहिँ सबै कुरा हाम्रो रिसर्च र एभिडेन्स बेस्ड हुने र सबै कुरा चाहिँ स्टडीहरू गर्ने होइन, कतिजनाको कस्तो खालको भयो भने कस्तो खालको रिजल्ट आउँछ भन्ने कुरा स्टडी गरेर पेपरहरू पब्लिस गर्ने खालको जुन ट्रेन्ड चाहिँ बढी मात्रामा मैले फिलिपिन्स जस्तो देशहरूमा पाएँ भने हाम्रो नेपालमा चाहिँ रिसर्चहरूमा चाहिँ अलिकति पछाडिएको जस्तो मैले महसुस गरेँ। ती फरकहरू चाहिँ पाएँ मैले।
ओके, नेपालमा स्वास्थ्य क्षेत्रलाई अझै मजबुत बनाउनको लागि, स्वास्थ्य क्षेत्र स्ट्रङ र बलियो बनाउनको लागि नेपाल सरकारले कस्तो खालको पोलिसी ल्याइदियो भने तपाईँहरू जस्तो डक्टर नेपालमा सस्टेन हुने प्रोबेबिलिटी एकदमै हाई हुन्छ जस्तो लाग्छ?
मुख्य चाहिँ मलाई के लाग्छ भने सबै कुराको आफ्नो एक्सपर्टिज हुने भएको हुनाले कतिपय कुराहरू चाहिँ हाम्रो पार्लरबाट या बाहिर टेक्निसियन्सहरूले पनि कति कुराहरू गरिदिइरहनु भएको हुन्छ। जस्तै अब बटक्सहरू जस्तो इन्जेक्सन लगाउने ट्रिटमेन्ट होइन, सुईले घोचेर गर्नुपर्ने उपचारहरू, माइक्रोनिडलिङको ट्रिटमेन्ट भयो, फिलर्स गर्ने ट्रिटमेन्टहरू भयो, यस्ता ट्रिटमेन्टहरू चाहिँ राम्ररी नपढिकन, राम्ररी ज्ञान नभइकन स्टेरिलाइजेसन टेक्निकहरू हुन्छ, या हाम्रो फेसमा के के नसाहरू हुन्छ, नर्भ्सहरू हुन्छ, कुन नर्भलाई प्यारालाइज हुनसक्छ, कसरी चाहिँ इन्जेक्सन गर्ने, यस्ता सबै कुराहरू नलेज नभएका पार्लरका व्यक्तिहरूले पनि यस्ता उपचारहरू गरिदिनु हुँदाखेरि चाहिँ त्यसले नराम्रो असर हुनसक्छ र हाम्रो चाहिँ नराम्रो ट्रेन्डमा जान सक्छ। यसले गर्दा यस्तो नराम्रो भयो भने नराम्रो चाहिँ हल्लाहरू फैलिन्छ। जस्तै म फ्यु मन्थ्स ब्याक चाहिँ बाहिर एउटा देशमा चाहिँ HIV सरेको थियो माइक्रोनिडलिङ ट्रिटमेन्ट गर्दाखेरि।
ओके,
त्यो सबै नलेज राम्रो नभएर हो र पार्लर्सहरू ब्युटिसियन्सहरूले गरेर हो नि त। सो त्यो सबै कारणले गरेर मलाई लाग्छ सरकारले चाहिँ यो कुराहरूमा चाहिँ ध्यान पुर्याएर कसको एक्सपर्टिजले कुन चाहिँ गर्नलाई राम्रो छ भन्ने कुरा चाहिँ निर्धारण गरिदिनु पाउनुभयो भने चाहिँ हाम्रो जस्तो हामी जस्तो डक्टर्सहरूलाई चाहिँ सजिलो हुन्छ र यो चाहिँ अरूलाई पनि सबैलाई राम्रो हुने कुरा हो।
अलिकति म फिनान्सियल कुरा गर्छु। नेपालमा बसेर तपाईँले एक वर्षमा कमाउने पैसा र फिलिपिन्समा बसेर लामो समय 2012मै तपाईँ फिलिपिन्स जानुभएको हो, त्यहाँ एक वर्ष मेहनत गरेर कमाउने पैसा इक्विभ्यालेन्ट छ, बराबर छ?
डेफिनेटली छैन। बढी बाहिर कमाउँदाखेरि डेफिनेटली बढी कमाइन्छ, किनभने एक त हाम्रो डलर कन्भर्जनले गरेर डलरमा कमाइने कुरा भयो बाहिर चाहिँ, त्यही नै नेपालमा त कम हुने भइहाल्यो हाम्रो मनी भ्याल्यु कम भएको हुनाले। अर्को चाहिँ त्यहाँको प्रोफेसनलहरूलाई चाहिँ सबैलाई अलिकति इक्वली चाहिँ ट्रिट गरिन्छ अथवा इक्वली रेस्पेक्ट गरिन्छ र कुनै पनि प्रोफेसनलको चाहिँ कति फिज हुनुपर्छ भन्ने कुरा त्यहाँ चाहिँ अथोरिटीबाट निर्धारित गरिएको हुन्छ र राम्रो अमाउन्ट सबैजनाले पाउनुहुन्छ भने यहाँ चाहिँ धेरै नै डिस्क्रिपेन्सी छ भनौँ न। कतिजनाले चाहिँ डिफ्रेन्ट स्यालेरी पाउने हुन्छ भने भर्खरैको आएकोहरूलाई अथवा नर्सेसहरूलाई एकदमै कम स्यालेरिजहरू भइरहेको हुन्छ होइन। त्यो कुरा चाहिँ ब्यालेन्स गर्नु जरुरी छ जस्तो लाग्छ मलाई। बाहिरको देशहरूमा चाहिँ त्यो चाहिँ एकदमै राम्रो।
त्यहाँको हेयर ट्रान्सप्लान्ट कस्ट र नेपालमा तपाईँको प्रत्यारोपणको जुन कस्ट छ त्यो इक्विभ्यालेन्ट छ कि डिफ्रेन्स छ? त्यहाँभन्दा यहाँ सस्तो हो कि त्यहाँ महँगो हो?
यहाँ सस्तो हो, किनभने हामीले चाहिँ नेपालको सन्दर्भमा पनि हेर्नुपर्ने हुन्छ। हाम्रो नेपाली दाजुभाइ सबैजनालाई त्यो गर्नलाई पोसिबल पनि हुँदैन एउटा कुरा, र हामीले चाहिँ डेफिनेटली बाहिरको भन्दा सस्तो बनायौँ भने त हाम्रो देशमा आएरै चाहिँ ट्रान्सप्लान्ट गर्ने भनेर हामीले इन्करेज पनि गर्न पाउँछौँ। हाम्रो कतिजना दाजुभाइहरू दुबईहरूतिर, मिडल इस्टको कन्ट्रीहरूतिर पनि जानुभएको छ होइन। त्यस्तो कन्ट्रीमा भएको नेपाली दाजुभाइहरूलाई कतिजनाले इन्क्वायर गर्नुहुन्छ, सोध्नुहुन्छ, गर्न खोज्नु पनि हुन्छ होइन। तर बाहिरै उहाँहरूले गर्नुभयो भने उहाँहरूको लागि धेरै महँगो पर्छ भनेर इन्क्वायर गर्नुहुन्छ र नेपालमा आएर गरेर पनि जानुहुन्छ होइन। त्यसरी गर्दा धेरै सस्तो हुन्छ र त्यसरी गर्नु पाएकोमा हामीलाई पनि गर्व फिल हुन्छ, किनभने आफ्नै देशमा गर्न पाइयो, कम्युनिकेसन ग्याप हुँदैन, उहाँहरूलाई पनि धेरै कुरा चाहिँ उहाँहरूले बुझ्न राम्ररी पाउनुहुन्छ, राम्ररी सोध्न पाउनुहुन्छ, जान्न पाउनुहुन्छ, एउटा ट्रस्ट हुन्छ आफ्नै देशमा गरिसकेपछि होइन। र फलोअप गर्न पनि हामीलाई सजिलो भयो हाम्रो उसमा भएको हुनाले हामीले वाट्सएपबाट फलोअप पनि गरिरहेका हुन्छौँ। त्यसै कारणले गर्दा हाम्रोमा यहाँ हामीले त्यही अनुसारले प्राइस निर्धारित गरेका छौँ।
बाहिरको अनुसारको छैन, हाम्रो यहाँ धेरै नै सस्तो पर्न आउनेछ, लगभग 5 गुणा 6 गुणा नै सस्तो पर्न आउनेछ हाम्रो देशमा।
ओके, हामीले विदेशी पर्यटक नेपालमा लिएर आएर कपाल प्रत्यारोपण गराउन सकिँदैन, जसको कारणले गर्दा हाम्रो देशको अर्थतन्त्र पनि बलियो हुन्छ र उहाँहरूले पनि एउटा राम्रो सर्भिस पाउनुहुन्छ। यसमा चाहिँ तपाईँको भनाइ के छ हैन, सरकारले यसमा के कस्तो किसिमको कार्य गरिदियो भने अझ धेरै विदेशी पर्यटकहरू नेपालमा सस्तो पैसामा कपाल प्रत्यारोपण गर्न पाउँछन् जस्तो लाग्छ तपाईँलाई?
हजुर, यो डेफिनेटली नै राम्रो हुनेछ। यो चाहिँ मेडिकल टुरिज्म भन्छ त्यसलाई होइन। जसरी अरू टुरिज्महरू गर्नलाई सरकारले ध्यान दिइराख्नु भएको छ, त्यस्तै गरेर मेडिकल टुरिज्ममा पनि चाहिँ फोकस गरिदिन पायो भने त डेफिनेटली राम्रो, नेपालकै अर्थतन्त्रको लागि पनि राम्रो हुने भयो। बाहिरको चाहिँ देशका मान्छेहरूले पनि चाहिँ आएर एकदम सहज मूल्यमा चाहिँ गर्न पाउने भए होइन, कति सर्भिसहरू लिन पाउने भए। त्यस्तै चाहिँ टर्कीले गरिरहेको छ। टर्कीमा चाहिँ हेयर ट्रान्सप्लान्ट गर्नको निम्ति भनेर उहाँहरूले प्याकेजै गर्नुभएको हुन्छ, आएर चाहिँ ट्रान्सप्लान्ट गरेर जाने टिकटको र बस्ने होटलको सबै व्यवस्था नै चाहिँ गर्ने। त्यसरी गरेर एक हप्ताको ट्रिपमा चाहिँ युएसबाट ट्रिटमेन्ट गरेर फर्किने युएसका सिटिजनहरू कतिजना हुनुहुन्छ भने नेपालमा पनि हामीले त्यस्तै केही व्यवस्था गर्न सक्यौँ भने हाम्रो गर्न सक्ने सबैजना चाहिँ वेल इक्विप्ड अथवा ट्रेन्ड भएर आइसकेको छ। डक्टर आजकल चाहिँ पहिलेको जस्तो छैन जमाना, धेरै जेनेरेसन अनुसार फरक भइसकेको छ। त्यो गर्न सकियो, त्यस्ता खालका चाहिँ हामीले पोलिसिजहरू गर्न सकियो भने चाहिँ हाम्रो मेडिकल टुरिज्मले धेरै फस्टाउन सक्छ र नेपालको इन्कमको लागि पनि धेरै राम्रो हुनेछ।
ओके, नेपालमा गभर्मेन्ट सेक्टरहरूमा चाहिँ यो कपाल प्रत्यारोपण हुन्छ कि हुँदैन हैन? यदि तपाईँको गभर्मेन्ट सेक्टरले कपाल प्रत्यारोपणको नयाँ किसिमका सेवा सुविधा दिन कहिलेदेखि थाल्यो भने चाहिँ जनताहरूलाई अझ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
नेपालको गभर्मेन्ट हस्पिटलमा, गभर्मेन्ट सेटअपमा कपाल प्रत्यारोपण भएको देखेको छैन, अहिलेसम्म भएको छैन। त्यो चाहिँ किन पनि हो भने अब हाम्रो एकदमै बेसिक निडमा नपरेकोलाई प्रायोरिटीमा नपरेको पनि हुनसक्छ। अब कुनै पनि सौन्दर्यसँग रिलेटेड अथवा आफूलाई राम्रो देखिनुको निम्ति जुन अदरवाइज साइकोलोजिकल्ली पनि फरक पर्ने कुरा चाहिँ हो। कतिजना त्यही कारणले डिप्रेस्ड पनि हुनुहुन्छ। कतिजनाले मसँग आउनुभएको कति मेरो पेसेन्टहरूले त्यत्तिकै कारणले बिहे नभएको भनेर पनि आउनुभएको छ क्या।
ओके,
यो यतिसम्म चाहिँ मान्छेलाई मेन्टली डिप्रेस्ड हुन सक्ने कुरा चाहिँ हो। यो एक किसिमले यो प्रायोरिटीमा हुनुपर्ने कुरा चाहिँ हो, तर नेपालीको सरकारी हस्पिटलको प्रायोरिटीमा परेको छैन र अहिलेसम्म यो ट्रान्सप्लान्टको सर्भिसहरू त्यहाँ चाहिँ भएको छैन।
स्वास्थ्य मन्त्रालयलाई के भन्न चाहनुहुन्छ तपाईँ? तपाईँको जुन सेक्टरको छ, कपालको कुरा गरेँ मैले, छालाको कुरा गरेँ, यो विषयमा स्वास्थ्य मन्त्रालयलाई के सल्लाह दिन चाहनुहुन्छ as a doctor?
As a doctor म चाहिँ बेसिकली त्यही भन्छु, त्यहाँ हायर अथोरिटेटिभबाट चाहिँ सबैको आफ्नो आफ्नो काम चाहिँ डिभाइड गरिदिनु पर्यो। पार्लर्सहरूले के के गर्ने होइन, डक्टर्सहरूले के के गर्ने, यस्ता कामहरूमा चाहिँ केही अथोरिटेटिभ कन्ट्रोल चाहिँ हुनु पर्यो, जसले गरेर सबै हाम्रो नेपाली चाहिँ सबैजनाले जुन पाए त्यही ट्रिटमेन्टहरू लिन नपरोस् अथवा पार्लरमा गएर राम्रो हुन सक्ने कन्डिसनलाई चाहिँ झन् बिगारेर आउनुपर्ने अवस्था चाहिँ नहुनु परोस् भन्नुको निम्ति त्यो चाहिँ हेरिदिनु पर्यो भनेर भन्छु मैले।
ओके, अब अलिकति वुमन इम्पावरमेन्टको कुरा गर्छु। नेपालमा चाहिँ वुमनहरूलाई सक्षम बनाउनको लागि सरकारले कस्तो खालको पोलिसी ल्याइदियो भने अझ धेरै वुमनहरू तपाईँ जस्तै डक्टर हुन सम्भव हुन्छन्, विभिन्न सेक्टरमा हुन्छ नि सक्सेसफुल पिपुल हुन सफल हुन्छन् जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ आजकल चाहिँ धेरै स्किल बेस्ड खालको जबहरू चाहिँ क्रिएट गर्न जरुरी छ होइन। त्यो जब क्रिएसन नै एउटा इम्पोर्टेन्ट पार्ट हो, सरकारबाट हुनुपर्ने पार्ट हो होइन। जब क्रिएसनको लागि त्यसको लागि स्किल्सहरू हुनु पर्यो होइन। सानो केही पुतलीहरू जुन बनाएर हातले बनाउन सक्ने या हामीले बुनेर बनाउन सक्ने कुराहरू हुन्छ, त्यस्ता कुराहरू हामीले एक्सपोर्टै गर्न सक्ने खालको पनि हुन्छ होइन। यस्ता कुराहरू कति स्किल्सहरू हुन्छन् जुन हामीले महिलाहरूलाई बसी बसी घरैमा गरेर सिकाउन सकिने हुन्छ होइन। त्यो चाहिँ सरकारको तर्फबाट चाहिँ त्यो स्किल्सहरूको निम्ति प्रोग्रामहरू अर्गनाइज गरिदिनुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो हेल्थकै सेक्टरमा पनि कतिपय उसमा चाहिँ ट्रेनिङ्सहरू दिन पनि सकिन्छ होइन, सरकारको तर्फबाट त्यसमा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। यी सबै कुराहरू गरेर चाहिँ स्किल जब हातमा आइसक्छ मान्छेले केही न केही काम आफ्नो तर्फबाट गर्न सक्छ र अरूभन्दा पनि अन्टरप्रेनरमा चाहिँ आफूले गर्न सक्ने र बाहिर पनि केही चाहिँ निर्यात गर्न सक्ने अवस्था पनि हुनसक्छ। त्यसरी नै गरिरहनु भएको कतिजना दिदीबहिनीहरूले अचार बनाएर बाहिर पठाइरहनु भएको छ, एउटा एकदम इक्जाम्पलरी होइन। त्यस्तो पनि गरिरहनु भएको छ भने सरकारले यस्ता स्किल्सहरू सानो कुरा अचार बनाउने कुरैदेखि लिएर सुरु गर्नु पनि सकियो होइन। त्यस्ता कुराहरूमा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
ओके, आज पनि तराईमा धेरै दिदीबहिनीहरू दाइजोको कारणले गर्दाखेरि हत्या हिंसाको शिकार हुन बाध्य छन् हैन, कुटिन बाध्य छन्। यो तराईको दाइजो प्रथालाई रोक्नको लागि तपाईँ एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ, एउटा महिला डक्टर पनि हुनुहुन्छ, बाहिर पनि पढेर आउनुभयो हैन, तपाईँ के भन्नुहुन्छ त्यो गार्जेनहरूलाई, तराईका फ्यामिली मेम्बरहरूलाई हैन, जसको कारणले गर्दा दाइजोको कारणले गर्दाखेरि धेरै पीडाहरू भोग्नु परेको छ, बिहे भइरहेको छैन, यसमा तपाईँको भनाइ के छ?
म चाहिँ के भन्छु भने कसैले पनि दिएको सम्पत्ति या कुनै पनि अरूबाट लिएको सम्पत्ति क्षणिक हुन्छ, सधैँको निम्ति हुँदैन र त्यसले आफ्नो जीवन बित्ने त होइन नि त। सो बरु त्यसको सट्टामा आफ्नो छोरीलाई जुन पढाएर आफूले राम्रो सक्षम बनाउन सकिन्छ, त्यसले त जीवनभरको लाइफ टाइमको आफ्नो फाइनेन्सियल ग्यारेन्टी आयो नि त, होइन?
ओके,
हामीलाई एक वर्षको लागि मात्र बाँच्नु त छैन नि केही कुरा दहेजमा लिएर भने लाइफ टाइम ग्यारेन्टीको निम्ति बरु आफ्नो छोरीलाई नै नर्चर गर्न, पढाउन, स्किलमा गर्नमा खर्च गरेको र खण्डमा उल्टो आफूलाई फाइदा हुन्छ भन्ने कुरा चाहिँ सबैले बुझ्नु पर्यो र छोरीलाई पढाउनमा, छोरीलाई एजुकेट गर्न, स्किलहरू सिकाउनुमा चाहिँ फोकस गर्नु पर्यो र त्यो भयो भने झन् उहाँहरूलाई नै भनौँ न आमा बुवा बाउकै चाहिँ सिक्योर्ड हुने भयो, सिक्योरिटी हुने भयो फ्युचरसम्मको लागि।
एउटा महिलाले अपर्च्युनिटी पायो भने गर्न सक्छिन् भन्ने एउटा उदाहरण तपाईँ पनि हुनुहुन्छ होइन? तपाईँ यस्तै प्रेरणा अरूलाई के भनेर दिन चाहनुहुन्छ?
कुनै पनि महिलाले गर्न सक्ने हुन्छ, तर कसले चाहिँ कस्तो खालको अपर्च्युनिटी पाएको हुन्छ र कस्तो इन्भाइरोमेन्ट पाएको हुन्छ भन्ने कुरा मात्रै हो। किनभने महिलाहरू सबै एउटै हो, शरीर सबैको एउटै हो, सबैजनाको माइन्ड सेटअप मात्रै फरक हो, होइन? कसरी सोचिएको हुन्छ। कुनै पनि भने नि चिया मात्रै बेचेर अहिले मेडिकल पढिरहनु भएको पनि एकजना व्यक्ति हुनुहुन्छ, होइन, जसले चाहिँ यो सोसियल मिडियामा आजकल हामीले देखेको छ। चिया बेचेर मात्रै गर्न सकिन्छ भने यो धेरै गाह्रो कुरा त होइन नि, कसैले पनि गर्न सकिने कुरा हो नि त। त्यस्तै कारणले, त्यस्तै हिसाबले चाहिँ जसले पनि गर्न सक्ने चाहिँ हुन्छ। हामीले इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ, हामी सपोर्ट गरिदिनुपर्छ र एकअर्कालाई सपोर्ट गरेको खण्डमा नै हामीले महिलाहरूलाई चाहिँ अगाडि बढाउन सक्छौँ। र मेरो तर्फबाट मैले केही गर्नुपर्ने छ र मैले केही सानो ट्रेनिङ दिने, कुनै पनि किसिमको हेल्प गर्न सक्ने पर्ने छ भने पनि म दिन चाहिँ एकदम तयार छु। त्यसको लागि अब मैले पनि मेरो फ्युचर प्लानहरूमा राख्नुपर्ने हुन्छ, होइन? मेरो अहिले चाहिँ मेरो एकदमै आफ्नो बच्चालाई फोकस गर्ने स्टेज छ, मेरो लाइफको आफ्नै फेज छ, मेरो बच्चाहरू साना छन्, मेरो क्लिनिक मैले आफूले इस्टाब्लिस गरेको भर्खर 8 महिना हुँदैछ, मेरो प्रायोरिटी त्यो सबै कुराहरूमा परिरहेको पनि छ। तर फ्युचरमा महिलाहरूलाई चाहिँ अगाडि बढाउनको निम्ति के गर्न सकिन्छ भन्नेतिर मैले पनि ध्यान दिनुपर्छ एउटा चाहिँ नागरिक भइसकेपछि भन्ने कुरा चाहिँ मैले पनि विश्वास गर्छु र मेरो प्लानमा राखेको छु।
ओके, एउटा उमेर ढल्किसकेको मान्छेको फेसलाई भर्खरको फेस बनाउनु पर्यो भने तपाईँकोमा त्यो सर्जरी हुन्छ कि हुँदैन?
गर्न सकिन्छ, धेरै प्रक्रियाहरू छ। त्यो चाहिँ उमेर ढल्केको चाहिँ के खालको कारणले भएको छ भनेर हेरेर पहिला चाहिँ मैले त्यो अनुसारले इभ्यालुएट गर्छु। उहाँको चाउरीले बढी देखिएको छ कि या छाला झोलिएर बढी देखिएको छ कि के कारणले गरेर उहाँको उमेर बढी देखिएको छ त भन्ने कुरा मैले इभ्यालुएट गर्छु र त्यो अनुसार हामीले चाहिँ ट्रिटमेन्ट गर्छौँ।
तपाईँले छाला काटेर ट्रिटमेन्ट गर्नुहुन्छ कि अन्य केही प्रविधि छ?
छाला काटेर गर्नु परेको खण्डमा काटेर पनि गर्छौँ, तर छालालाई चाहिँ उमेर कम देखाउनको लागि मात्रै चाहिँ काटेरै गर्नुपर्छ भन्ने जरुरी चाहिँ हुँदैन। अब थ्रेड लिफ्टिङ भन्ने हुन्छ, थ्रेडहरू छिराएर तनक्क पारेर तन्काएर छालालाई तन्काउने, बटक्स भन्ने सुईहरू हुन्छ जुन इन्जेक्सन लगाएर छालालाई तन्काएर रिङ्कलहरू कम्प्लिटली हटाइदिने, यस्ता विभिन्न प्रवृत्तिहरू हुन्छ। स्किन बुस्टर भन्ने खालका सुईहरू हुन्छन्, होइन? धेरै ट्रिटमेन्टहरू चाहिँ कम्बाइन गरेर चाहिँ हामीले धेरै उमेर भएको व्यक्तिलाई चाहिँ यङ देखाउन चाहिँ डेफिनेटली सकिन्छ।
कार्यक्रमको हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ हाम्रो दर्शक महानुभावहरू जसले how to make Nepal कार्यक्रम लाइभ हेर्दै हुनुहुन्छ?
म चाहिँ त्यही भन्छु, आफैले चाहिँ दबाईहरू घरमा लगाउने, आफैले उपचारका प्रविधिहरू आफैले ट्राई गर्ने र झन् छालाको कन्डिसन या कपालको कन्डिसन बिग्रिन सक्ने हुनसक्छ। त्यसैले चाहिँ एक्सपर्टिजसँग या डर्माटोलोजिस्टसँग चाहिँ आएर कन्सल्ट गरेर के कुरा हो भनेर सिम्पल एउटा सनस्क्रिनै लाउनलाई पनि कस्तो खालको सनस्क्रिन लाउँदा स्किनलाई सुट गर्छ, बिमिराहरू आउँदैन, प्रब्लम हुँदैन जस्तादेखि लिएर ठुलो कन्डिसनहरू स्किनका बिमारीहरूमा के के चाहिँ गर्नुपर्छ भन्ने खालका सन्देशहरू जुनै पनि डक्टरसँग लिएर गर्नु सक्नुभएको खण्डमा चाहिँ हजुरहरूलाई समस्या आउँदैन, राम्रो हुन्छ भन्न सक्छु। र अर्को चाहिँ कपाल प्रत्यारोपणको निम्ति पनि हामीले निःशुल्क परामर्शहरू गरिरहेका हुन्छौँ। कतिजनाको धेरै जिज्ञासाहरू भइरहेको हुन्छ कपाल प्रत्यारोपणको निम्ति, र त्यसको निम्ति चाहिँ म निःशुल्क परामर्श गर्छु र उहाँहरू चाहिँ क्लिनिकमा आउनुभयो हुन्छ, म कुनै पनि उहाँहरूको जिज्ञासाहरूलाई चाहिँ क्लियर गर्छु भन्ने चाहिँ यही सन्देश दिन चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।
पक्कै पनि एउटा महिला बलियो भएर निक्लिन् भने यो देश बन्छ, यो समाज बन्छ अनि महिलाहरूमा चेतनाको विकास हुन्छ र उदाहरणीय रूपमा अन्य महिलाहरू पनि जन्मिन्छन् भन्ने कुरा आजको यस कार्यक्रमबाट हामीले देखाइसकेको छौँ। डाक्टर ईशा कोइराला उहाँ नेपालबाट बाहिर पढेर नेपालमै आएर काम गरिरहनु भएको छ। आजको सम्पूर्ण कुराकानीबाट हामीले के कुरा प्रश्न पार्न खोजिरहेको छौँ भने यो देशमा केही गर्नको लागि विदेशमा भएका तपाईँ सम्पूर्ण नेपाल फर्किनुहोस् र आफ्नो स्किललाई यही देशमा लागू गर्नुहोस्, असम्भव छैन भन्ने उदाहरण आजको कार्यक्रमबाट हामीले प्रस्तुत गरिसकेको छौँ। र प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म how to make Nepal कार्यक्रममा यस्तै विषय लिएर आउने नै छु। अहिले पनि तपाईँको साथबाट एनके शरद बिदा हुन्छु। हस्त नमस्ते।